यहाँ राजनीति गर्न दाइ सुबेदार साहबले तपाईँले पाइँदैन यहाँ हाजिर बुझ्नुभयो नि।
हामीले एउटा कुरा हेर्नु कि हामीले कसैलाई हाजिर गराउने के गर्ने हाम्रो उद्देश्य होइन।
होइन भने म खोज्छु फेरि यो कुरो भन्नु होइन, तपाईँको बुझ्ने कुरा हो होइन।
त्यो हजुरले सक्नुहुन्छ, हजुरले के गर्नु त हजुरको कुरा हो होइन।
हो, रजिस्टर ल्याउनुहोस्, रजिस्टर ल्याउनुहोस्,
के भएको नाटक यार? ढुङ्गाको लडाइँ के भएको? ल ल, के भएको ल यार? नगर प्रमुख त
शिक्षा सुन्नु न, सर भन्नु नि,
म बनेको को को बने नबने भन्ने कुरा त्यो होइन, तर के भने नि मलाई सरुवा गरिसकेपछि सरुवाको पत्र मेरो हातमा परिसकेपछि मलाई सम्बन्धित स्थानीय सरकारले जहाँ पठाए मलाई त्यहाँ पढ एकछिन चुप लाग्नु भनेको म नेपाल सरकारले पठाएको ठाउँमा जाने।
ल्याउँछ न, ल्याउनु ल्याउनु। ठिक छ, तपाईँले मलाई पत्रकारजीले त बुझ्नुभयो।
अहिले त अब शिक्षा ऐन, स्थानीय शिक्षा ऐन अनुसार मलाई स्थानीय शिक्षा त्यो सरुवा दरबन्दी मिलान त्यो कार्यविधि अनुसार मैले 8 वर्ष फकिरागिरीमा काम गरेँ। अब त्यही अनुसार अब मलाई सायद भरपाई पनि सोचेर होला मलाई यहाँ पठाइयो। मेरो छोरी पनि यहीँ पढिरहेकी छन् अहिले। भनेपछि एउटा अभिभावकको नाताले पनि विद्यालयमा केही गुणस्तर आउँछ कि भन्ने हिसाबले विद्यालय शिक्षालाई गुणस्तरीयता ल्याउनको लागि मर्यादित परीक्षा र अनुशासन र संस्कारयुक्त शिक्षाको लागि चाहिँ अहिले जरुरत देखिएको छ। त्यही हिसाबले मलाई सरुवा गरियो होला, किनभने मैले 8 वर्ष त्यहाँ बिताइसकेको अवस्था हो, त्यो हिसाबले गरियो होला। तर मलाई यो विद्यालय भनेको शान्ति क्षेत्र हो। यसरी विद्यालयमा राजनीतिकरण गर्ने, विद्यालयमा एउटा शिक्षकलाई हाजिर गर्न नदिने, एउटा महिला शिक्षकमाथि दुर्व्यवहार तरिकाले त्यो हाजिरी नै खोसेर त्यो गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन।
तपाईँले पहिला पनि आएर हाजिर गर्नुभएको थियो अनि पछि स्टिच हान्यो भन्ने कुरा आयो, पछि फेरि मेयर साहबले तपाईँलाई हाजिर गराउनु भयो, फेरि आज अध्यक्षजीले रोक्नुभयो।
हो,
यो सुरुमा तपाईँ आएदेखि के के भयो बताइदिनुहोस् त।
यो सुरुमा खास गरेर म 6 गतेदेखि यहाँ हाजिर भएको अवस्था हो होइन, हिजोसम्म मैले हाजिर गरेको हो। आज वडा अध्यक्षज्यूले मेरो हातबाटै हाजिरी खोसेर हाजिर नगर्नुहोस् भन्नुभयो। अब यो मसँग सम्बन्धित भन्दा पनि वडा अध्यक्षले आफ्नो तालुकदार निकाय जहाँ छ नि, जस्तो शिक्षा समिति भयो होइन, कार्यपालिका भयो, नगरपालिका भयो, मेयर साहब जहाँ हुन्छ नि त्यहाँ गएर चाहिँ गर्नुपर्ने हो कि यो विद्यालयमा आएर चाहिँ तैँले हाजिर गर, तैँले हाजिर नगर, तैँले गर्न पाउँदिनस्, यो चाहिँ भन्नु अलिक उपयुक्त हुँदैन होला जस्तो लाग्छ मलाई। म त जहाँ गए पनि पढाउने मान्छे हो, म त कर्म गर्ने मान्छे हो। मलाई यसमा कुनै खासै त्यो यो स्कुलमा भए मैले पढाउने, त्यो स्कुलमा भए मैले नपढाउने भन्ने हुँदैन कि। मैले
तपाईँको जेठदेखि यताको तलब पनि रोकिएको छैन, यो विद्यालयमा आएको छ, तपाईँलाई तलब खान दिएको छैन भन्ने कुरा आएको छ।
हो मेरो होइन जेठसम्मको तलब मैले फकिरागिरी राजेश्वर गिरी माध्यमिक विद्यालयबाट खाएको हो। जब म सरुवा भएर यता आएँ नि त्यसपछि मैले हाजिर भएपछि मैले नगरपालिकालाई जानकारी गराएपछि मेरो तलब असार महिनाको तलब चाहिँ यो विद्यालयमा आएको छ, त्यो तलब चाहिँ रोकिएको छ, त्यो दिएको छैन मलाई।
दिएको अधिकार हो, त्यो टिओआरमा रहेर हामी सबैले काम गर्ने। नगर शिक्षा समितिको आफ्नो टिओआर छ, त्यसै गरेर प्रको आफ्नो टिओआर छ, वडा अध्यक्षको आफ्नो टिओआर छ, व्यवस्थापन समितिको आफ्नो टिओआर छ। आफ्नो टिओआरमा बस्ने काम गर्ने, अर्काको टिओआर आँखा नलाउने एउटा त्यो कुरो भइहाल्यो। त्यसो भइसकेपछि कुरो एकदम प्रष्टै त्यो छ होइन। उहाँले अहिले जे भने पनि के हो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँले पनि आफ्नोले गर्नुपर्ने काम नगर्नु हो। प्रशासनिक कुरोमा त प्राथमिकता गर्ने हो नि त। त्यो काममा किन कोहीसँग डराउनु पर्यो? मेयरसँग किन डराउनु पर्यो? वडा अध्यक्षसँग किन डराउनु पर्यो? व्यवस्थापन समितिका अध्यक्षसँग किन डराउनु पर्यो? सदस्यसँग किन डराउनु पर्यो? आफूसँग भएको टिओआरको कुरा दृढतापूर्वक कार्यान्वयन गर्ने। तर यहाँ त कति गजबको जुवारी बनाइएको छ भन्दा 7 नम्बर वडा अध्यक्षको नाम देखाएर राजु सिंह त्यहाँको प्रहरीले रवाना नदिने, पहिला उताबाट शिक्षक आउन पठाउँछु भन्ने होइन, उताबाट 7 वडा अध्यक्ष लगाएर 2को वडा अध्यक्ष लगाएर यताबाट फेरि रवाना नदिने, रवाना लिन भनेर भन्ने कि यो एउटा चाहिँ यसरी चाहिँ एउटा शिक्षकलाई शिक्षा समितिले गरेको निर्णयलाई मजाक बनाएर चाहिँ यो दुईवटा विद्यालयहरू बसिराखेका छन्। यो दुईवटा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू आफ्ना दायरा नागेर बसिराखेका छन्। यो दुईटा वडाका वडा अध्यक्षहरू आफ्ना दायरा नागेर आफ्नो दायरा कहाँ हो के हो भन्ने छैन, मुडेबल दादागिरी शैली देखाएर चाहिँ शैक्षिक संस्था जस्तो ठाउँमा चाहिँ राखेका छन्। मसँग राजु सरले के भन्नुहुन्छ, मान्छे नै होइन बुझ्दैन के गर्नु सर भन्नुहुन्छ। मैले त्यसो भन्नुहुन्छ राजु सरले मसँग फोन र अहिले स्विच अफ गर्नुभएको छ, त्यो दिनुपर्छ भनेर। तपाईँले हेर्नु उताबाट रवाना माग्नु भएको छ, यहाँबाट भइसकेको रवाना मैले दिनुभएको छैन भनेपछि त त्यो त्यस्तो बनाएर राख्नु भएको छ। त्यसो भएपछि मैले शङ्कर सरलाई अस्ति पनि एकदम आग्रह गरेको के हो त भन्दा नगरपालिका छ, शिक्षकहरूको यो शैक्षिक क्षेत्रको गुन्डागर्दी सिन्डिकेट जितपुर सिमरा महानगरपालिकाले तोड्छ, त्यो तोड्ने प्रक्रिया सुरुवात गरेको छ। तपाईँ शिक्षकहरू बौद्धिक तबका हुनुहुन्छ, तपाईँहरू निर्धक्क साथ बौद्धिक बहस गर्नुहोस्, बौद्धिक साथ मसँग असहमति पनि राख्नुहोस्, मैले त्यसलाई सम्मान गर्नेछु। तर प्रशासनिक हिसाबले नगरपालिकाले विधिसम्मत हिसाबले गरेका निर्णयहरू तपाईँहरूले कार्यान्वयन गर्नु। कोही वडा अध्यक्षसँग डराउनु पर्दैन, कोही ठुला जिउ भएका मान्छेहरूसँग डराउनु पर्दैन, कोही भिडभाडसँग डराउनु पर्दैन। त्यो पऱ्यो भने मैले तपाईँहरूलाई संरक्षण गर्छु। मैले यो कुरो पनि तपाईँहरूलाई राख्न चाहन्छु। सबै प्रहरलाई, सबै शिक्षकहरूलाई यो प्रकारको स्थिति भएको छ। र त्यसो भइसकेपछि के हो त भन्दाखेरि चेक होल्डिङमा साइन गर्दिनँ भनेर भन्नुभयो। चेक होल्डिङमा के हो त्यो? चेक होल्डिङमा मैले बुझेअनुसार त के अरे वडा अध्यक्ष बस्दा छ, कसरी पुग्यो म त दङ्गै भइसक्यो, मैले नयाँ कुरो सुनेको यहाँ। चेक होल्डिङमा साइन गर्नु त्यही भएर नदिएर जस्तो कुरो पनि छ। यो विषय पनि म बुझ्छु के रहेछ। चेक होल्डिङमा चाहिँ जनपदले खोजेर साइन गर्नु कोही होइन होइन भनेपछि यो मलाई अचम्मै लाग्यो
उहाँको खाता सञ्चालनमा उहाँको हस्ताक्षर छ।
कसरी
होइन हुन्छ होइन।
राख्नु होला पहिला।
अनि व्यवस्थापन समिति अर्को रह्यो भनेपछि यो अचम्म लाग्यो कि मलाई। भनेपछि यस्तै प्रकारका कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिन्डिकेटहरू सायद खडा भएको यहाँ, त्यो भएर चाहिँ अलिकति समस्याहरू परेका होलान् भन्ने मलाई लाग्यो यो विषयमा।
पहिला राख्नु होला नि, अहिले ल्याएर।
त्यसो भएपछि मैले आज पत्रकार मित्रहरूको साथमा केही शिक्षक साथीहरू पनि हुनुहुन्छ, तपाईँले आफ्नो प्रशासनिक उत्तरदायित्व पुरा गर्नुहोस्। कोही सरहरूलाई चित्त बुझेको छैन, व्यवस्थापन समितिलाई चित्त बुझेको छैन भने यो निर्णय उल्टाउने सम्बन्धित निकाय छ, त्यहाँ जानुहोस्। तर मुढीबल देखाउने, घेर्ने, थर्काउने यो काम नगर्नु। नगर शिक्षा समितिले निर्णय गरेको छ, कोही राजनीतिक कुरा के राजनीति गरेको त्यो शिक्षा समितिको हस्ताक्षर हेर्नुहोस् त कसो छ, सबै राजनीतिक दलको चाहिँ साथीहरू होला त्यहाँ सब जितपुर सिमरा प्रतिनिधित्व गर्नु, यी सबै राजनीतिक दलका साथीहरूले त्यहाँ तपाईँले हस्ताक्षर भेट्नुहुन्छ होला, त्यहाँ हेर्नुभयो भने त्यहाँ म होइन शिक्षा समिति हुनुहुन्छ, तर उहाँ त्यो दिन उपस्थित हुनुहुन्न थियो भने त्यहाँ म एकदम नामै लिएर भनिदिन्छु तपाईँलाई।
भेट सर आफै पनि शिक्षा समितिमा होइन?
उपप्रमुखजीको हस्ताक्षर छ, एमालेबाट निर्वाचित। नवीन मैनाली वडा नम्बर 7 को वडा सदस्य शिक्षा समिति हुनुहुन्छ, उहाँको हस्ताक्षर छ, उहाँ एमालेबाट निर्वाचित। कान्छा गुरुङ हिराबहादुर गुरुङ हुनुहुन्छ, उहाँ एमालेबाट निर्वाचित, उहाँको हस्ताक्षर छ।
कान्छा नेपाल
हिराबहादुर गुरुङ एक वडा अध्यक्ष हुनुहुन्छ। सुकुमाया कुमारी अम्लेखगञ्जबाट प्रतिनिधित्व गर्ने हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँ शिक्षा समितिमा हुनुहुन्छ। अर्को एकजना के तामाङ अम्लेखगञ्जबाट हुनुहुन्छ, उपप्रमुखजीले नियुक्ति गर्नुभएको सदस्य हुनुहुन्छ, उहाँको त्यहाँ हस्ताक्षर हेर्नुहुन्छ होइन। भनेपछि तपाईँले काङ्ग्रेस देख्नुभयो, प्रतिनिधित्व गर्ने एमालेको देख्नुभयो होइन। भनेपछि त म कार्यान्वयन गर्नुपर्छ भनेर लागेको मेयरै पनि माओवादीबाट निर्वाचित देख्नुहुन्छ। भनेपछि यहाँ कस्तो राजनीति त केही पनि छैन। यहाँ शिक्षा समितिले निर्णय गरेको छ, शिक्षा समितिले गरेको निर्णय चित्त बुझेन भने त त्यसको पनि औपचारिक हिसाबले चाहिने निकाय छ नि त। मुढीबल देखाउनु, मुढीबल देखाएर हुन्छ, मुढीबल देखाएर चाहिँ हुँदैन नि। यो कुरो अब जितपुर सिमरा महानगरपालिकामा चल्दैन। मैले यति कुरा राखेँ र मैले सरलाई एकदम निर्धक्क, तपाईँ कोहीसँग डराउनु पर्दैन, कसैले चाहिँ कोही शिक्षकले फिल गर्नु पर्दैन, कोही शिक्षकले फिल गर्नु पर्दैन। र यो चाहिँ हद भयो, 3 महिनाभन्दा बढी भइसक्यो। मैले हेरेको जेठको 17 गतेको निर्णय रहेछ यो है, सायद शिक्षकहरूलाई पत्र पनि त्यो बेला गइसक्यो होला होइन। त्यो भएपछि यो चाहिँ एउटा यता त्यसो गर उसो गर भन्ने, दुईको वडा चाहिँ भन्ने, सातलाई यसो गर भन्ने, उसले गर भन्ने, अनि त्यसपछि त्यही नदियो भन्ने, त्यताबाट पनि त्यही नदेख्ने, उता पनि त्यही नदेख्ने, अनि त्यसले अनि गर्छु भनेर न्यु बनाउनु होइन। यो खालका परिस्थिति भएको छ। मैले शङ्कर सरलाई के आग्रह गरेँ भने यहाँ अर्को हाम्रो मेघनाथ सरलाई पनि तपाईँले रवाना अहिले दिनुहोस्। बराल सरले पढाउने भन्थे सिएमको शिक्षकको, उहाँलाई राखिदिनुहोस्, उहाँलाई हाजिरी गराउनुहोस्। त्यहाँ छ सुरक्षित छ भने दिइहाल्यो, छैन भने लिखित रूपमा दिनुहोस्, यो तपाईँको क्षेत्रको कुरा। र म यति कुरा भन्न चाहन्छु।
त्यसपछि अध्यक्ष, त्यसपछि यताबाट अर्को एकजना हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, तिनजना हुनुहुन्छ हामी। तर सरकारीमा चाहिँ सरकारी खातामा चाहिँ हाम्रो प्र र लेखापालको छ, त्यो प्रावधान भएकोले
किन यो दुई थरी यस्तो
अब सीताजी लोकसेवा लडेर सामुदायिक विद्यालयको शिक्षिका भएर आउनु भएको छ, शिक्षक सेवा लडेर, अनि उहाँलाई त्यो चेकलिस्टले के असर पार्छ त?
शिक्षक सेवा
उहाँलाई हाजिरी गराउँदाखेरि चेकलिस्टमा यदि वडा अध्यक्षले सही गर्नु भएन भने तपाईँलाई के असर पर्छ?
त्यसले असर पार्छ भन्नको होइन।
पैसा झिक्न पाउनु भएन उहाँहरूले।
उहाँको योग्यता र क्षमतामा हामीले चाहिँ यहाँ प्रश्न गर्ने कुरै हुँदैन। कि सेवाले लिएको परीक्षामा हामी त्यसलाई चाहिँ गर्ने कुरो हुँदैन। तर कुरा के छ भने यहाँ त अब त्यही चाहिँ अब स्थानीय निकाय बिच चाहिँ अब यो भयो कि अब उसको कुरा मान्ने कि अध्यक्षको कुरा मान्ने कि मेयर साहबको कुरा मान्ने कि भन्ने कुरो एउटा त्यो छँदैछ। अब टिचर भएर यो खास गरी चाहिँ के छ चाहिँ समन्वयवादक ढङ्गबाट अगाडि बढ्नु पर्ने हो।
कानुनको कुरा मान्नु सर,
अब त्यो चाहिँ के छ अब द्वन्द्वात्मक अवस्था सिर्जना भयो। अब भर्सको मिलोस् अगाडि बढोस् भन्न खोज्या हो। त्यसमा अब चाहिँ प्रशासनिक आफ्नो क्षमता आफ्नो जुन अधिकार छ त्यो त प्रयोग गरिहाल्छ नि।
तपाईँको।